Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि कपाल हेर्नु, मेरो कपाल चाहिँ मेरो सुँगुरको जगर जस्तो भइरहेछ है। अनि त्यसपछि मेहन्दी पनि लाउनु पऱ्यो भनेर मैले चाहिँ सोचेको क्या, कालो मेहन्दी लगाइदिनु पऱ्यो कपालमा भनेर सोचिरहेँ है। त्यो पनि टाउको दुखिरहेछ, आज चाहिँ म लाउँदिनँ, भरे भोलितिर लाउँछु है। छ्या कस्तो बोरिङ लाग्दो क्या दिनहरू पनि, म त झ्याउ लागेर है। तपाईँहरूलाई अल्छी लागेको छ कि छैन है? मलाई चाहिँ बेसकन अल्छी लागिरहेछ होइन। सो अब अनि मेरो नाना चाहिँ मदर्स डेमा घर जाने भन्दै हुनुहुन्छ नि त, उतातिर पूर्व होइन, घर जाने भन्दै हुनुहुन्छ। सो अनि अब नानासँग आज सल्लाह गर्नुपर्ने छ क्या, यति धेरै टन्नै कुराहरू छ होइन। सो अहिले केही एकछिनमा म नानातिर जान्छु होइन, ए नानातिर जान्छु भने नानासँग कुरा गर्छु होइन। सो नानाको उता घरतिर जाने भन्दै थियो मदर्स डेमा, के के गर्दो रहेछ हेरौँ भन्ने मलाई लागिरहेको छ दिमागमा होइन। सो अल्छी लाग्यो प्रभु, अल्छी लाग्यो, के गर्ने होला त अब, अरू के पनि गर्ने होइन, नुहाउने पहिला पानी खानु टाउकोमा होइन। अहिले त पानीहरू पनि तातो हुन थालिसकिसक्यो नि त, कस्तो भने। ल यहाँनिर चाहिँ त्यो नानीको आमा चाहिँ उता जान लाग्नु भयो अरे, अनि त्यही भएर मैले चाहिँ पठाउ बुक गर्दा के गाह्रो छ साथीहरू, गाह्रो छ मलाई पनि। ल बाटो लागिसक्नु भयो होइन, त्यहाँ पल्लोपट्टि महिमाको मम्मी। सो अब म चाहिँ जान्छु यहाँनिर। यो मैले चाहिँ यो रहरी चाहिँ अघि नै सुकाइदिइसकिसकेको छु है। अनि यहाँनिर उसको त्यो बच्चाको आमाको गुन्द्रुक पनि रहेछ। सो अब चाहिँ म चाहिँ हिँडेँ भित्र, टाउको दुखेर साथीहरू मेरो त है क्या है। हिजो मैले चाहिँ खानासानाहरू खाएँ होइन, हिजो बेलुकादेखि चाहिँ मैले खाना खाएँ नि त। अनि कस्तो मलाई त होइन, त्यो हुन त म त मोटी छु होइन, त्यस्तो धेरै वेट लस त मेरो त केही पनि भएन रहेछ होइन। 3 केजी वेट लस भएछ होइन, 3 केजी वेट लस भएछ होइन। त्यस्तो बडीमा चेन्जेस केही पनि छैन, हेर्दाखेरि जस्ताको त्यसै देखिन्छु होइन। सो त्यही भएर मैले देखाएन बडी, फुल बडी चाहिँ होइन। अनि तर यस्तो बस्दाखेरि चाहिँ रमाइलो चाहिँ रमाइलो हुने रहेछ। अब बिहान उठ्दा चाहिँ आनन्दकै कस्तो हल्का ज्यान भएको जस्तो फिल पनि, तर दिउँसो दिन बढ्दै गएपछि लास्टै भोक लाग्ने रहेछ क्या। सो हिजो बेलुका मैले चाहिँ हामीहरू सबैजना यहाँ ढेँडो खाने भनेर, अनि त्यसपछि परतिरको दिदीहरू अनि यताको हामीहरू सबैजना आएर बसेर ढेँडो खाएको थियौँ कि, जस यहीँनिर बनाएर है। म त अब लास्टै सरी कति दिनपछि माम खाएर होला है, लास्टै आलस्य फिल भएको के। र आज चाहिँ म माम खाँदिनँ, किनभने ऊ त्यो काँक्रा मुलाहरू कति धेरै छ यहाँनिर होइन, त्यही खान्छु होइन। सो हिजो बेलुका चाहिँ माम पनि होइन, मैले ढेँडो खाएको लास्टै मलाई त आलस्य लाग्यो होइन। अनि कस्तो उयो लाग्यो के हुन्छ नि, कति पछि खाना खाएर खानाको मात लाग्यो जस्तो भयो कि। गाह्रो छ जिन्दगी है, तर मर्न चाहिँ नमरिँदो रहेछ। आया ल साथीहरू यस्तै हो है। अब अरू यता त के गर्नुपर्ने हुन्छ होइन, अरू पनि कामसामहरू यति धेरै छ होइन, त्योभन्दा पनि अरू त म त पढ्नुपर्ने छ है। म मन लागेर पढेँ, मन नलागेर नपढ्यो गरिरहेको छु होइन। सो आज पढ्नै पर्ने छ। ल म चाहिँ नुहाउनु जानु पऱ्यो भनेर सोचेको क्या, फेरि यस्तो भोक लाग्यो कि होइन। अनि 11 बजेर 57 मिनट गइसकिसक्यो नि त, लास्टै भोक लाग्यो क्या। अनि त्यो बाहिरको मैले रहरीहरू हिजो भिजाएको रहरीहरू फेरि सुकाइदिएँ, अनि सबै बाहिरतिर सरसफाइ यताउति गरेँ नि त, अनि लास्टै भोक लाग्यो कि। त्यही भएर अब चाहिँ म माम खान्छु। माम होइन, माम त मैले बनाएको छैन, गाजर काँक्रा मुला के के छ नि त यहाँ, अनि चिउरा सिउराहरू छ। अब चाहिँ म चाहिँ त्यही खान्छु।
चाहिँ मांसा भने पनि जे भने पनि खाइसकेँ सकेँ होइन। सो अब चाहिँ म चाहिँ नुहाउनु जान्छु अनि नुहाएर आएर चाहिँ म चाहिँ एकछिन पढ्छु। पढ्नुपर्ने छ नि त, कति दिन भएछ, कति दिन भन्दा पनि एक दुई दिन भयो नपढ्या। ल आज चाहिँ पानी भर्न जानुपर्ने थियो, त्यही पनि म चाहिँ पानी भर्न चाहिँ गएन। अनि म चाहिँ यो दाल केलाउनु लागेको, ए दाल पठाइदिनु भएको। यहाँ हेर्नु न, दुलो दुलो सबै देखिँदैछ है। यो सबै सुकाएर मैले धोएर सुकाएको होइन। अब चाहिँ यो सबैमा केलाउँछु यसरी गरेर सबै के किरा राख्नुपर्ने छ कि नत्र त किराले बर्बाद गर्ने रहेछ नि त। सो यत्रो धेरै छ क्या। अब चाहिँ म फटाफट केलाउँछु यो सबै।